हरेक वर्ष झैं यस वर्ष पनि कांग्रेसले कोजाग्रत पूर्णिमाको आइतबार चियापान कार्यक्रम आयोजना गरेको हो। सबै दलका नेताहरूलाई चियापानमा निम्तो पठाएको कांग्रेसले गरेको चियापान पहिलेभन्दा व्यवस्थित भएको भन्दै नेताहरूले सुरुवातमै बधाई दिए।
कांग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो संकल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ।
कांग्रेसले बोलाएको निम्तो मान्न पार्टी कार्यालय सानेपा पुगेका नेकपा अध्यक्ष प्रचण्डले 12 बुँदे सहमति र शान्ति प्रक्रिया कांग्रेससँगको सहकार्यकै कारण सम्भव रहेको स्मरण गरे। नेपालमा राजनैतिक दलका बीचमा चाडपर्वका बेला हुने शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात कांग्रेसले गरेको भन्दै प्रचण्डले भविष्यमा समेत कांग्रेससँग सहकार्य हुने सम्भावना रहेको भन्दै राजनीतिले कोल्टे फेर्न समय नै नलगाउने बताए।
हाम्रा राम्रा कुराहरू तपाईहरूले ग्रहण गरौँ, सबैका राम्रा कुरा सबैले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्दछ यसले सबैको कल्याण हुन्छ।
आइतबार नै चिनिया राष्ट्रपति सी जिनपिङलाई सबैभन्दा धेरै आधा घण्टासम्म भेटवार्ता गरेका अध्यक्ष प्रचण्डले राजनीतिले कस्तो कोल्टे फेर्ने भन्ने चाहिँ खुलाएनन्। बरु उनले संघीयता कार्यान्वयनका लागि सबै दल मिल्नुपर्ने बताए। यस्तै चियापानका लागि सानेपा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रका लागि कांग्रेससँग मिलेर सँगै लडेको बताए। ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग विगत 45 वर्षदेखि सहयात्रा गरेको र लोकतन्त्र प्राप्तिका लागि सँगै लडेको स्मरण गरे।
लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ।
पार्टी कार्यालयमा चियापानका लागि पुगेका सबै नेताहरूलाई स्वागत गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकलाई विकासको बाटोमा अघि बढाउन सबै पक्षबीच सहकार्य हुनुपर्ने बताए।
राजनैतिक रूपमा जतिसुकै मतभेद भए तापनि भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, सँगसँगै चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याको समाधान पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कांग्रेसले आयोजना गरेको चियापानमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत सरकारका मन्त्रीहरू समेत सहभागी थिए। 2033 सालमा स्वर्गीय बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि कांग्रेसले 2034 सालदेखि हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन चियापान कार्यक्रम गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।